वृन्दहरू, फेरि म उपस्थित भइसकेको छु तपाईहरुलाई यो जानकारी लिएर। यहाँ हामी चाहिँ अहिले माङकाल यो जुन पार्कभन्दा अगाडि आइसकेका छौँ। हाम्रो यो जुन आजको शान्ति र्याली निरन्तर अगाडि बढिरहेको छ, अत्यन्तै शान्तिपूर्वक हाम्रो यो जुन र्याली अगाडि बढिरहेको तपाईहरुले जानकारी पाइसक्नु भएको छ यो भिडियो मार्फत। र यति भन्दै गर्दाखेरि अहिलेको जुन सहभागिता झन थपिँदै गइरहेको अवस्था तपाईहरुले देख्न सक्नुहुनेछ। जति हामी यो र्याली अगाडि बढिरहेको छ र त्यति नै हाम्रो सहभागिताहरू पनि थपिरहेको बढिरहेको हामीले देख्न सक्छौँ। यहाँ विभिन्न सङ्घ संस्थाहरूको अत्यन्तै बाक्लो उपस्थितिका साथ हाम्रो यो आजको यो बुद्ध जयन्तीको यो कार्यक्रमलाई अगाडि बढिरहेको र बढाइरहेको तपाईहरुले देख्न सक्नुहुनेछ। र म तपाईहरुलाई जानकारी गराउन चाहन्छु, यहाँ के युवा, के वृद्ध, के महिला, के पुरुष सबै व्यक्तित्वहरूको यो उत्साहजनक जुन उपस्थिति छ, यसले पक्कै पनि हाम्रो जुन बुद्धप्रतिको महिमा, बुद्धप्रतिको आस्था र शान्तिप्रतिको विश्वास र हामी हाम्रो जुन धर्म र जुन हाम्रो एउटा शान्ति बुद्धले दिएको उपदेशप्रतिको हाम्रो सद्भाव अत्यन्तै एकदमै गाढा रहेको र राम्रो रहेको भन्ने कुरा पनि आजको जुन यो र्यालीले दर्शाइरहेको छ। र तपाईहरुले देख्न सक्नुहुनेछ विभिन्न ब्यानर चाहिँ अगाडि बोकेर अगाडि राखेर अगाडि बढिरहेको यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ। योभन्दा धेरै पछाडि धेरै लामो चाहिँ छन्। अब यहाँ सबै अहिले हाम्रो यो सबै देखाउन सम्भव नभए पनि तपाईहरुले यहीँबाट आङ्कलन गर्न सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, विभिन्न कलाकारहरूको पनि उत्तिकै। ल आस्याङ लासो फ्याबुला, तपाईँ आजको जुन यस्तो सहभागी जनाइरहनु भएको रहेछ, कस्तो छ, कस्तो रह्यो? अनि तपाईँ धेरै आज नाच्नु भएछ डम्फुमा, भन्नु पर्यो।
यो त खासै भनौँ भने स्पेसल्ली हामी तामाङ समुदाय मात्रै नभए सिङ्गो बौद्ध मार्गीहरूलाई चाहिँ यो चाहिँ एकदमै खुसीको दिन पनि हो।
हजुर
र यस र्यालीमा सहभागी हुनु पाउँदा स्पेसल्ली धम्म सङ्घ नेपालको तर्फबाट म आफै पनि सहभागी हुनु पाउँदा म आफूले आफूलाई साह्रै गौरवान्वित सम्झेको छु, साह्रै खुसी लागेको छ।
हजुर हजुर, ल धन्यवाद तपाईँलाई पनि।
धन्यवाद।
दर्शकवृन्दहरू, अगाडि तपाईँले देख्न सक्नुहुनेछ हाम्रो ताम्बा सङ्घ नेपालको साथीहरू, कलाकारज्यूहरू हुनुहुन्छ।
धम्म सङ्घ
उहाँहरूलाई सम्मान पनि गर्नुपर्छ र उहाँहरूले पनि एउटा यहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ लसो आसिङ फ्याबुल्ला है। आजको यो जुन हाम्रो बुद्ध जयन्तीको यो भव्य कार्यक्रममा सहभागी हुन पाउँदाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ? तपाईँको नेतृत्वमा धेरै ठुलो सङ्ख्यामा चाहिँ यहाँ उपस्थिति मैले देखिरहेको छ। यति उत्सुकता थप्नको लागि तपाईँले के गरिदिनुहुन्छ, कसरी यस्तो सम्भव भयो होला?
आज विशेष गरी एसिया महादेशमा एसियाको तारा भनेर चिनिने भगवान गौतम बुद्ध जन्मिने दिन आज।
लसो हजुर
त्यसो हुँदाखेरि एसियाभरि नै यस्तै गरेर बुद्ध जयन्ती मनाइराखेको अवस्थामा आज हामीले विशेष गरी भगवान बुद्ध सङ्घ चोम्दनले हाम्रो देश नेपाल लुम्बिनीमा जन्मिनु भई धर्मदेशना गर्नुभएको थियो। उहाँले 6 वर्षको तपस्या पछाडि बुद्धत्व प्राप्त गर्नुभएको थियो र यो संसारमा रहेका सम्पूर्ण प्राणी जगतको निमित्त उहाँले एउटा यस्तो त्यस्तो धेरै खालको उद्देश्यहरू, धेरै खालको सिद्धान्तहरू मानव जातिमा सम्पूर्ण प्राणीको हितको निमित्त उहाँले गर्नुभएको थियो। आज यो विशेष बुद्ध जयन्तीको दिनमा हामीले त्यही बुद्ध जन्मेको दिनलाई बुद्ध जयन्तीको रूपमा मनाउनु पर्छ भनेर हामी यसरी भेला भयौँ। यो भेला भएको अवस्थामा सम्पूर्ण यो बुद्ध जयन्तीको उपलक्ष्यमा सम्पूर्ण देशप्रेमी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छु। धन्यवाद। तुझे।
हजुर, लसो।